संसदीय सुनवाई संयुक्त समितिको सभापतिमा रामहरि खतिवडा निर्विरोध निर्वाचित। समितिमा ज्येष्ठ सदस्य पशुपति शमशेर जबराद्वारा निर्विरोध सभापति चयन भएको घोषणा। नेकपा एमालेको दोस्रो विधान महाधिवेशन शुक्रबारबाट सुरु। ललितपुरको सनराइज सभा हलमा सुरु भएको महाधिवेशनमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीद्वारा राजनीतिक प्रतिवेदन प्रस्तुत। 3 दिनसम्म चल्ने महाधिवेशनमा प्रतिनिधि र आयोजकका हैसियतमा कुल 2341 जनाको सहभागिता। चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटमा लिपुलेकबारे भारत र चीनबीच भएको सम्झौताको प्रष्ट रूपमा असहमति राखेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। पार्टीको दोस्रो विधान महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI प्रस्तावमा नेपालले कुनै प्रतिक्रिया नगरेको स्पष्टोक्ति। विधान महाधिवेशनमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको विषयमा छलफल नहुने स्पष्ट अडान। विकास निर्माणका काममा चन्दा असुली र धम्क्याउने गतिविधि स्वीकार्य नहुने गृहमन्त्री रमेश लेखकको स्पष्टोक्ति। सरकार निर्माण व्यवसायको क्षेत्रमा देखिएका समस्या समाधान गर्न तत्पर रहेको भन्दै विकास निर्माणका क्षेत्रमा शान्ति सुरक्षा कायम गर्ने प्रतिबद्धता। समयमा विकास निर्माणका काम सम्पन्न नहुँदा आयोजनाहरूको लागत बढ्दै गएकाले निर्माण व्यवसायीहरूले समयमा नै गुणस्तरीय काम गर्नुपर्ने भनाई। नेपालको मौलिक कला संस्कृतिको संरक्षण र विकासमा सरकारले प्राथमिकता दिनुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। लोकतान्त्रिक शासन प्रणालीमा प्राप्त अवसरको उपयोग गरी भाषा, कला र संस्कृतिको विकास, विस्तार र संरक्षणमा सबै क्रियाशील हुनुपर्नेमा जोड। देशको पर्यटन क्षेत्रको दिगो विकासको आधारशिला तयार हुने भएकोले त्यही अनुसार आफूले अपेक्षा गरेको जिकिर। सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयप्रति राष्ट्रिय मानव अधिकार आयोगको ध्यानाकर्षण। बन्द गर्ने निर्णयले सामाजिक सञ्जालका प्रयोगकर्तासँगै लोकतान्त्रिक शासन व्यवस्थाको मर्म र मानव अधिकारको मूल्य मान्यता विपरीत हुने ठहर। सामाजिक सञ्जालहरू नियमन र व्यवस्थापनका लागि वैकल्पिक उपाय अवलम्बन गरी कानूनमा व्यवस्था भएका अधिकारहरूको सुनिश्चितता गर्न सरकारलाई निर्देशन। सरकारले अभिव्यक्ति स्वतन्त्रताको ठाडो उल्लङ्घन गर्दै सामाजिक सञ्जाल बन्द गरेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। सामाजिक सञ्जाल मार्फत सरकारले संविधान विरोधी, अलोकतान्त्रिक र जनविरोधी निर्णय गरेको टिप्पणी। देशको अर्थतन्त्रलाई निरन्तर टेवा दिइरहेको वैदेशिक रोजगारीमा रहेका श्रमिक र उनका परिवारको बीचमा सम्पर्क तथा सञ्चारलाई समेत जटिल र असहज बनाएको तर्क। संघीयता कार्यान्वयनको चरणमा देखिएका चुनौतीहरूको समाधान गर्दै स्थानीय सरकारलाई प्रभावकारी बनाउनु पर्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेको भनाई। संविधान जारी भएपछि भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य र खानेपानी लगायतका आधारभूत क्षेत्रमा उल्लेखनीय प्रगति भएको दावी। स्थानीय सरकारलाई बलियो बनाउन संघ र प्रदेशले अधिकार हस्तान्तरण गर्न जरुरी रहेको धारणा। मानव बेचबिखन विरुद्धको 19औं राष्ट्रिय दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइयो। मानव बेचबिखन तथा ओसार पसार जस्तो गम्भीर अपराधमा पीडितहरूलाई न्याय नपाउने अवस्थाको अन्त्य गर्नुपर्नेमा उपप्रधानमन्त्री प्रकाशमान सिंहको जोड। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन संशोधनका लागि संसदमा विचाराधीन अवस्थामा रहेकाले छिट्टै अघि बढाउन पहल गर्ने महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सोढीको प्रतिबद्धता। शिक्षा, समाज र प्रविधि सहितका सबै क्षेत्रमा समान महत्वका साथ अघि बढाउनु पर्नेमा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको जोड। समाज कल्याण र सामाजिक न्यायमा समर्पित परिवर्तनकारी नेतृत्व आवश्यक रहेको उल्लेख। दिगो विकासलाई केवल आर्थिक तथा भौतिक दृष्टिले मात्र सीमित नगर्न भन्दै युवाहरूलाई जिम्मेवार र दूरदर्शी नेतृत्वकर्ता बन्न आग्रह। निजामती सेवा दिवस 2082 को अवसरमा हुलाक सेवा विभागद्वारा हुलाक टिकट प्रदर्शनीको आयोजना। आफ्नो महत्व झल्किने गरी सबैले आफ्नो कर्तव्य पूरा गर्नुपर्ने संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव राधिका रियालको जोड। हुलाकी टिकट चिठीको ऐतिहासिक महत्व रहेकाले यसलाई कायम राखिने हुलाक सेवा विभागका महानिर्देशक मनमाया भट्टराई पङ्गेनीको भनाई। इस्लाम धर्मावलम्बीहरूले इस्लाम धर्मका प्रवर्तक हजरत मोहम्मद पैगम्बर सल्लाह अलैहि सलामको जन्म जयन्ती मनाए। मोहम्मद डे भनिने मोहम्मद पैगम्बरको जन्मदिनमा बाँकेको सदरमुकाम नेपालगञ्जको विभिन्न स्थानमा र्याली निकालियो। सिन्धुलीको कमला माईको बथानचौडीमा ट्रकको ठक्करबाट एकजना पैदल यात्रीको मृत्यु भएसँगै स्थानीयद्वारा सडक अवरुद्ध। ट्रकको ठक्करबाट 46 वर्षीय भुवन भुजेलको मृत्यु भएपछि मदन भण्डारी मार्गस्थित विमान कटारी खण्ड अवरुद्ध पारियो। एक घाइतेको बर्दिवास स्थित शुभ स्वास्तिक अस्पतालमा उपचार भइरहेको प्रहरीको भनाई।
रुस तेल खरिद गर्न रोक गर्न र रुस युक्रेन युद्धको अन्त्यका लागि चीनमाथि आर्थिक दबाव बढाउन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको युरोपेली राष्ट्रहरूलाई आग्रह। युरोपले रुसी तेल खरिद गरेर युद्धलाई आर्थिक सहयोग गरिरहेको तर्क। हालैमा राष्ट्रपति भोलोदिमिर पुटिनको चीन भ्रमणपछि थप जोडिएसँगै मस्कोसँग व्यापार गर्ने देशहरूमाथि ट्रम्पले दबाव बढाउने। एभरेस्ट महिला लिगको उद्घाटन खेलमा साबिक विजेता कर्णाली एसवेसले सहज जित निकाल्यो। शुक्रबार पोखरा रङ्गशाला स्थित बहुउद्देश्यीय कभर हलमा भएको खेलमा कर्णालीद्वारा घरेलु टोली पोखरा निन्जासमाथि 3-0 को सोझो सेटमा जित दर्ता। 6 फ्रेन्चाइज टिमको सहभागिता रहेको प्रतियोगितामा सिंगल राउन्ड रोबिनका आधारमा एक आपसमा खेलेपछि धेरै अङ्क जोड्ने दुई टोलीबीच फाइनल खेल हुने। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा नेपाल र बंगलादेशबीच अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल हुँदै। काठमाडौँको दशरथ रङ्गशालामा शनिबार र मंगलबार नेपाल र बंगलादेशबीच अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल हुने। मैत्रीपूर्ण खेलको मा जितका लक्ष्यका साथ नेपाली टोली मैदानमा उत्रने नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक म्याट रसको विश्वास।